आज यसरी 50 वर्षको कार्यकालमा जुन कामहरू गरेर सिक्किम प्रहरी, सिक्किम एसएपी अनि सिक्किमका आरबीपी जवानहरूले जुन प्रकारले एउटा देशमा नै उदाहरणीय काम गर्नुभएको छ अनि उहाँहरूको परिश्रमको कारण, उहाँहरूको सजगताको कारण, उहाँहरूको सिक्किम आमाप्रतिको मायाको कारण आज देशमा नै, हाम्रो देशमा नै हाम्रो सिक्किम प्रहरी एक नम्बरको प्रहरी भनेर हामीले जान्ने गर्छौँ। यसको निम्ति म अहिलेसम्म हाम्रो राज्यमा काम गरिसकेका, रिटायर भइसकेका डीजीपी महानिर्देशक जति पनि रिटायर भइसकेका उहाँहरूलाई पनि र आज वर्तमानमा हाम्रो समक्षमा महानिर्देशक, प्रहरी महानिर्देशक श्री अक्षय सचदेवाज्यू अनि महानिर्देशक भिजिलेन्स डिपार्टमेन्ट उहाँहरू सबै अधिकारीहरूलाई पनि म हृदयबाट नै उहाँहरूलाई म धेरै धेरै बधाई अनि धन्यवाद दिन चाहन्छु। उहाँको नेतृत्वमा, उहाँको मार्गदर्शनमा आज सिक्किम प्रहरीले देशमा नै नाम कमाएको छ। देशमा नै उहाँलाई एक नम्बरको प्रहरी, सिक्किमको प्रहरी, सिक्किमको पुलिस भन्नाले उहाँले स्मार्ट, डिसिप्लिन, ड्युटिफुल भनेर हामी बुझ्ने गर्छौँ, जान्ने गर्छौँ। हामीले मात्रै होइन तर अरू राज्यमा जाँदाखेरि पनि हामीले त्यो कुराहरू सुन्ने गर्दाखेरि हामीलाई पनि गर्व लाग्छ। गर्वले हाम्रो छाती है चौडा हुन्छ। यसले गर्दाखेरि जतिजनाले पनि मेहनत गरेर है यो एकै सालमा हुने कुरा होइन। यो कुनै पनि प्रहरी, कुनै पनि एउटा इन्स्टिट्युटलाई दरिलो बनाउनु चाहिँ एकै वर्षमा बनिने कुरा होइन। यसको निम्ति सालो साल लाग्छ अनि यसको निम्ति एउटा फर्मेट तयारी हुनु पर्यो। घर बनाउनको निम्ति जुन इँटा हामी लगाइन्छ त्यो इँटा बनाउनको निम्ति पनि एउटा फर्मेट हुन्छ। फर्मेटमा लगाएपछि इँटा बनिन्छ। भनेदेखि जुन प्रकारले सिक्किम प्रहरीमा है कार्यरत जति पनि हाम्रो अफसरदेखि लिएर जवानहरूलाई जुन खालके ट्रेनिङ, जुन खालके डिसिप्लिन अनि जुन खालके राज्यप्रति अनि देशप्रतिको समर्पण जुन तपाईहरूले सिकाउनु भएको छ, यो कडा मेहनतको कारणले भएको हो। अनि जतिजना पनि नेतृत्व गर्नुहुने हाम्रो अधिकारीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अनि हामी सरकारमा आएपछि हामीले जति पनि प्रहरी जवानहरूका या अधिकारीहरूको जति पनि समस्याहरू थियो त्यो समस्याहरूलाई हामीले समाधान गर्ने कोसिस गर्यौँ। म भन्दिनँ हामीले 100मा 100% समस्या समाधान गर्यो भनेर हामीले भन्दैनौँ, तर जति सक्दो 90% जस्तो समस्या हामीले समाधान गर्यौँ 6 वर्षभित्रमा। यो तपाईँहरूलाई थाहा छ। अनि प्राय प्राय हाम्रो प्रायोरिटी नै हामी भन्दैछौँ, हाम्रो सरकारको प्रायोरिटी हाम्रो राष्ट्रिय सुरक्षा, हाम्रो प्रायोरिटी नेसनल सेक्युरिटी हो। भनेपछि नेसनल सेक्युरिटीसँग जोडिने, सिधै जोडिने हो प्रहरी। प्रहरीमा पढ्ने एसएपी, आरबिपीहरू उहाँ जोडिन्छ। भनेदेखि हामीले जहिले पनि हाम्रो सरकारको प्रायोरिटी प्रहरीलाई जानेछ। हामीले जति सक्दो प्रहरीलाई, प्रहरीका जवानहरूलाई, प्रहरीका अधिकारीहरूलाई हामीले माया गर्यौँ, उहाँहरूको जति पनि समस्याहरूलाई समाधान गर्ने कोसिस गर्यौँ। जस्तो प्रकारले जति पनि हाम्रो आरबीएनका जवानहरू जो पनि दिल्ली जाँदाखेरि उहाँहरूको रासिन भत्ता उहाँहरूको 2000 मात्रै थियो। हामी सरकार आएपछि एकैचोटि 100 रुपियाँ होइन, 200 रुपियाँ होइन, तर 1000 रुपियाँ बढाएर हामीले 3000 रुपियाँ अहिले बनाएको छौँ। हामीले जब पनि दिल्लीमा कार्यरत हाम्रो जति पनि जवानहरू छ, आरबीका जवानहरू, उहाँलाई हामीले 3000 बनाएका छौँ भनेदेखि हामीले उहाँहरूको हाउस रेन्टलाई 16%देखि 24% भनेपछि 8% बढाएर हामीले जम्मा 24% बनाएको छौँ। अनि जति पनि दिल्लीमा कार्यरत या सिक्किमदेखि बाहिर जति पनि कार्यरत हाम्रो जवानहरू छन्, उहाँहरूको चिल्ड्रेन एजुकेसन एलाउन्स खोसिएको थियो। पूर्व सरकारमा खोसेको थियो, उहाँलाई दिएको थिएन। तर हामीले सरकार बनाउने बित्तिकै हामीले चिल्ड्रेन एजुकेसन एलाउन्सलाई पनि हामीले फेरि पुनः बहाल गरेर उहाँको एलाउन्सलाई पनि हामीले बढोतरी गरेका छौँ। अनि त्यस्तै प्रकारले जति पनि दिल्लीमा कार्यरत गर्ने हाम्रो जति पनि हाम्रो आरबीएका जवानहरू छ, आरबीएनका जवानहरू छ, उहाँहरूको जो पनि समस्याहरू छ, जस्तै बसको समस्या, बस थिएन त्यहाँनिर, अनि बस थियो तर एसी विहीन बस थियो।
अनि दिल्ली जस्तो जग्गामा एसी बिनाको बसमा चढ्नु एउटा ठुलो है कष्टदायक हो। त्यसले गर्दा हामीले अहिले आरबीए दिल्लीलाई हामीले है तपाईँको बस, एसी बस पनि हामी उपलब्ध गराएका छौँ उहाँलाई, ताकि ड्युटी गर्नु त ड्युटी त गर्नै पर्यो, तर ड्युटी एउटा सुविधाजनक ड्युटी होस् भन्ने हिसाबले हामीले उहाँहरूलाई त्यो सुविधा पनि हामीले दिएका छौँ। भनेदेखि जति पनि त्यहाँनिर चाहिने जिमको निम्ति अनि उहाँहरूको इन्स्ट्रुमेन्ट, कल्चर इन्स्ट्रुमेन्टको निम्ति, अनि उहाँहरूलाई कहीँ आपद विपद, कोही पनि बिमारी भयो, जवानको सदस्यहरू बिमारी भयो, उहाँहरूको कसैलाई आपद विपद पर्यो भनेदेखि सरकार कहिले पनि पछि हटेको छैन। त्यस्तै प्रकारले पाङथाङका जति पनि कार्यरत हाम्रो जवानहरू हुनुहुन्छ, एसएपीका जवानहरू, आज एसएपीको जवान भन्नाले मुख्यमन्त्रीको है तपाईँको जम्मै सेक्युरिटी नै एसएपीका जवानहरूलाई हामीले है सुम्पेका छौँ। भनेपछि एसएपीलाई सरकारले कतिको भरोसा गर्छ भन्ने यहीँबाट चाल पाउनु पर्यो। जो पनि छन् 100%लाई त लान सकिँदैन, तर जो जति पनि छन् आज सिक्किमको मुख्यमन्त्रीको सेक्युरिटीको सुरक्षाको जिम्मेवारी एसएपीलाई जिम्मा भनेको चाहिँ, जिम्मा दिनु भनेको चाहिँ तपाईँको हामीले भर उहाँमाथि पुरा भरोसा लिएर गरेको, नत्र भने यदि भरोसा छैन भनेदेखि हामीले केन्द्र सरकारबाट मगाउन सक्छौँ, हामीले विभिन्न एजेन्सीबाट पनि हामी मगाउन सक्छौँ। होइन, हाम्रो एसएपीका जवानहरूले, एसएपीका अधिकारीहरूले हाम्रो सुरक्षा दिन सक्छ भन्ने हाम्रो पूर्ण विश्वास भएकोले गर्दा उहाँहरूलाई हामीले दिएका छौँ। त्यस्तै प्रकारले कुनै पनि बखत हामीले यहाँ भ्रमण गर्दाखेरि जति पनि तपाईँहरूको समस्याहरू छ, सानो सानो समस्याहरू छ, त्यो समस्याहरूलाई हामीले समाधान गर्ने कोसिस गर्यौँ। अनि जति सक्दो तपाईँहरूको परिवारहरूलाई पनि सहायता गर्ने हामीले कोसिस गरेका छौँ। जतिपल्ट एकपल्ट म यहाँनिर भ्रमणमा एउटा कार्यक्रममा आउँदाखेरि जति पनि हाम्रा एसएपीका जवानहरूले या अधिकारीहरूले उहाँहरूको परिवारका सदस्यहरूलाई यानि छोरा छोरीहरूलाई उहाँले सरकारी नोकरीमा लाउनुपर्छ, लाइदिनुपर्छ भन्दाखेरि प्राय प्राय जस्तो हाम्रो एसएपीका जवान अनि अधिकारीका नानीहरूले आज इन्सपेक्टर पोस्टमा, किनभने इन्सपेक्टर भन्दा ज्यादा एडकमा लाउन सकिँदैन, त्योभन्दा माथिको पदमा लाउन सकिँदैन, अनि उहाँलाई हामीले नियुक्ति दिएर केही उहाँलाई सपोर्ट गर्ने हामीले काम गरेका छौँ। सँगसँगै एसएपीका परिवारलाई कहीँ पनि त्यस्तो आपद विपद पर्यो भनेदेखि कहीँ पनि उहाँहरूको छ, उहाँहरूको रिइम्बर्समेन्ट हुन्छ, रिइम्बर्समेन्ट उहाँहरूको मेडिकल रिइम्बर्समेन्ट हुन्छ, विभिन्न रिइम्बर्समेन्ट हुन्छ, तर त्यो माथि पनि थप सरकारले हामी सघाइदिन्छु लु है, तपाईँले यसरी है तपाईँले जुन खालके ड्युटी गर्नुहुँदैछ, जुन खालके तपाईँले कर्तव्य निर्वाह गर्नुहुँदैछ, त्यसले गर्दा हामी तपाईँहरूलाई सघाउँछौँ है भनेर हामी उहाँहरूलाई सघाउँछौँ। कहिले पनि पुलिसका जवानहरूले अनि एसएपीका जवानहरूले, आरबीपीका जवानहरूले भनेका कुराहरूलाई हामीले नाइ भनेको छैन। अनि जुन चाहिँ मुख्यमन्त्रीको सेक्युरिटी एसएपीका जवानहरूलाई जिम्मा दिएको छ भनेदेखि मुख्यमन्त्रीको जो चाहिँ है सरकारी निवासलाई है सुरक्षा दिने काम चाहिँ आरबीलाई दिएको छ, आरबिपीलाई। भनेपछि जति पनि त्यहाँ कार्यरत हाम्रो आइआरबीको पनि धेरै समस्याहरू हुन्छ, कसैको को बिमारी, कसैको आमा बिमारी, कसैको बाउ बिमारी, कसैको नानी पढाउनु पर्ने, कसैको एमबिबिएस पढाउनु पर्ने, कसैको इन्जिनियरिङ गर्नुपर्ने, त्यस्ता जति पनि समस्या छ मेरोमा आइपुगेको, सरकारको दलानमा आइपुगेको कुरालाई हामीले समाधान गर्ने, उहाँलाई सहयोग गर्ने काम गरेका छौँ। भनौँ भने हाम्रो दृष्टिकोण तपाईँहरूमाथि कस्तो छ भनेदेखि तपाईँहरूमाथि भरोसा हामीले गरेका छौँ। तपाईँहरूलाई हामीले सरकारले ज्यादै माया गरेका छौँ। अब हुनसक्छ, अब मैले यो कुराहरू राख्दाखेरि होइन हामीले त पाएको छैन त हाम्रो त भएको छैन भन्ने कुरा पनि आउँछ। कुनै पनि कुरा 100% हुन नसक्ला, तर तपाईँ जसले पनि सपोर्ट पाए, जसले पनि सहयोग प्राप्त गर्यो, त्यो तपाईँहरूकै परिवारकोबाट आज सहयोग परिवारका सदस्यले सहयोग प्राप्त गरेको छ। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। त्यस्तै प्रकारले होमगार्डमा कार्यरत जति पनि थियो, हामीले 8 वर्षको पोलिसी बनाएर प्राय प्राय जस्तोलाई हामीले रेगुलाइजेसन गरेका छौँ, रेगुलर गरेको छ भनेदेखि अहिले फेरि 4 वर्षको पोलिसी बनेको छ। अनि हाम्रो होमगार्डमा कार्यरत जुन होमगार्ड भाइ बहिनीहरूले एउटा प्रहरी जस्तै पुलिस जस्तै उहाँहरू खटेर है अनि पुलिसको नेतृत्वमा उहाँले काम गर्छन् भनेदेखि उहाँलाई पनि हामीले 4 वर्षको पोलिसीमा हामीले ल्याएर उहाँहरूको जब रेगुलाइजेसन गर्ने काम पनि हामीले गरेका छौँ। अनि सँगसँगै भिलेज गार्डका भाइ बहिनीहरू जसलाई सोचेको थिएन, उहाँहरूले पनि सोचेको थिएन कि हाम्रो एक दिन रेगुलर हुन्छ भनेर सोचेको थिएन कहिले पनि। हामी त भिलेज गार्ड नै हो, हाम्रो रेगुलर हुँदैन, हामी त ट्र्याक सुट लगाएर नै ड्युटी गर्नुपर्ने हो भन्ने सोचेको थियो उहाँ।
तर सरकार आएपछि हामीले 4 वर्षको पोलिसी बनाएर चुनावभन्दा अघि मेमोरेन्डम दिएर अहिले चुनावपछि प्राय प्राय जस्तो हाम्रो जति पनि भिलेज गार्डका भाइ बहिनीहरू आज रेगुलर भएर उहाँहरू आज पुलिसको विभिन्न चौकीहरूमा, पुलिस स्टेसनमा, विभिन्न स्टेसनहरूमा उहाँहरू ड्युटी गर्दैछ। भने त्यो तपाईँहरूलाई दिएको सम्मान हो, नत्र होइन तपाईँहरू त भिलेज पुलिस हो, तपाईँहरूको रेगुलर हुँदैन भन्थ्यो होला नि। जसरी आज पश्चिम बङ्गालमा छ त सिभिक पुलिस भनेर, सिभिक पुलिस भने छ उहाँहरूको कहिले रेगुलर हुँदैन, उहाँहरूको 8,000 हो कि 9,000 हो खालि। तर आज हाम्रो भिलेज पुलिसका भाइ बहिनीहरूले पनि है तपाईँको रेगुलर हुनु पाउनु भनेको सबभन्दा ठुलो कुरा हो। अनि विशेष गरेर हामीले जति पनि प्रहरीभित्र रहेका जवानहरूको या अधिकारीहरूको जति पनि प्रमोसन केसेसहरू थियो, हामी आउँदाखेरि धेरै प्रमोसन केसेसहरू थियो जो चाहिँ स्टेटमेन्ट थियो, जो चाहिँ अड्किएको थियो। जस्तो प्रकारले हाम्रो एसएपीकै धेरै जवानहरू, हलदारहरू एएसआई हुनु पाएको थिएन, उहाँहरू। एकैचोटि हामीले धेरैजनालाई हामीले एकैचोटि चाहे पोस्ट होस् या नहोस् हामीले पोस्ट क्रिएट गरेर हामीले एएसआई बनायौँ। अनि एएसआई हुनेहरूलाई एसआई बनायौँ, एसआई हुनेहरूलाई पिआई पनि बनायौँ। हामी पूर्ण रूपले हामी उहाँहरूलाई कुनै प्रकारको अडचन नदिकन हामीले प्रमोसन पनि हामीले दिँदैछौँ। अनि सँगसँगै भर्खरै मैले डाइरेक्टर जेनरल पुलिस हाम्रो प्रहरी महानिर्देशकज्यूलाई मैले है उहाँलाई मैले आह्वान गरेको छु कि अब हामीले पुलिसको क्याडर बनाऊ, पुलिसको क्याडर बनाऊ तुरन्त, ताकि हाम्रो स्टेटमेन्टमा रहेका हाम्रो जति पनि अधिकारीहरू पनि माथि उठ्न सकोस्, उहाँहरू पनि माथि जान सकोस्, ताकि रिटायरमेन्ट हुँदाखेरि एउटा साँच्चै सम्मानित पदमा पुगेर उहाँहरू रिटायर भयो भनेदेखि त एउटा राम्रो हुन्छ भनेर मैले उहाँलाई आह्वान गरेको छु, मैले डाइरेक्सन दिएको छु। र उहाँले मलाई अघि भन्नुहुँदै थियो यो दसैँ पछि तुरन्त 15 दिनभित्रमा उहाँले क्याडरको पनि पुलिसको क्याडर पनि बनाएर अनि सरकारमा है प्रोसेस गरेर हामी उहाँहरूको काम गर्छौँ। त्यसो हुनाले के हुन्छ भन्दाखेरि धेरैजना स्टेटमेन्टमा परेका जसको पोस्ट नभएको कारण उहाँहरूको प्रमोसन नहुने जति पनि अधिकारीहरू छ, जति पनि जवानहरू छ, क्याडर बन्यो भनेदेखि उहाँहरू पनि माथि प्रमोसन भएर उहाँले पनि रिटायरमेन्टमा जाँदाखेरि केही न केही फाइदा पाएर नै जान्छ भन्ने हाम्रो विचार हो। अनि सँगसँगै विशेष गरेर आज हेर्नुहोस्, म एउटा कुरा गर्न चाहन्छु कि कहिले पनि हाम्रो राज्य पुलिस भित्र या स्टेट पुलिस सर्भिसभित्र आइजिपीको पोस्ट थिएन है, तर हामीले आइजिपीको पोस्ट बनायौँ है, जो आज खिलवर्ना गुरुङज्यू आज हुनुहुन्छ उहाँ आइजिपी पोस्ट। पहिला खालि डिआइजीसम्म स्टेट पुलिस सर्भिस जान सक्थ्यो, अब आइपिएस त जान माथिसम्म पुग्न सक्छ, डिजिपीसम्म पुग्न सक्छ, तर स्टेट पुलिस सर्भिस खालि up to the rank of DGP थियो हामी सरकारमा आउनभन्दा अघि। तर हामीले एउटा पो बढाएर अपग्रेड गरेर आइजीसम्म हामीले उहाँहरूलाई मौका दिएका छौँ। जो पनि पुग्छ, सबैजना त पुग्दैन, एकजना पुग्छ, जो पनि पुग्छ। तर जो पनि पुगे तापनि त्यो एउटा सिक्किम प्रहरीलाई एउटा ठुलो सम्मान हो। यो कुरा चाहिँ तपाईँले बुझेर जानुपर्छ। अनि विशेष गरेर प्रहरी पुलिस भन्न साथ जनतालाई कस्तो हुनु पर्यो भने ढुक्क हुनु पर्यो, ढुक्क है, हाम्रो सुरक्षा, हामीलाई है सुरक्षा दिने, हामीलाई सेक्युरिटी दिने, हाम्रो कानुन व्यवस्थालाई बनाइराख्ने हो भनेर ढुक्क हुनु पर्यो। अनि यही काम हाम्रो सिक्किम प्रहरीले गरेको छ। आज देशमा नै एक नम्बरको पुलिस कहाँ छ भन्दाखेरि सिक्किमलाई हामी देखाउँछौँ, हामी देख्छौँ सिक्किमलाई, अनि अरू राज्यले देखाउने काम गर्छ आज। अनि स्मार्ट पनि छ भने सँगसँगै कहीँ दुई चारजना, कहीँ पनि दुई चारजनाको कारणले कहिले कहीँ हाम्रो प्रहरीहरूको, पुलिसहरूको, जवानहरूको है बदनाम पनि हुन्छ। जस्तै हिजो अस्ति भर्खरै तपाईँको रानीपुलमा जुन काण्ड हो, इमिडिएटली हामीले थाहा पाएपछि अब यस्तो काण्ड हुन्छ भनेर अघिबाटै त थाहा हुँदैन है, एसएसओलाई पनि थाहा हुँदैन, अनि कसै कुनै पुलिस अफसर एसपीलाई पनि थाहा हुँदैन, डिआइजीलाई पनि थाहा, कसैलाई थाहा हुँदैन। तर भयो, जसको नियत खराब थियो, काम बिगार्यो, तर तुरन्त मैले डिजिपी साहबलाई मैले है तपाईँको डाइरेक्सन दिएँ, तुरन्त जसले पनि काम बिगार्छ, जसले पनि हाम्रो पुलिसको, सिक्किम पुलिसको छवि बिगार्छ, त्यस्तालाई हामीले छोड्नु हुँदैन, त्यस्तालाई छोड्नु हुँदैन, तुरन्त एक्सन लिइहाल्नुपर्छ। डिसिप्लिन एक्सन भयो भने टर्मिनेट पनि गर्नुपर्छ।
भनेर हामीले दुईजना जो चाहिँ इन्भल्भ थियो है, जसले चाहिँ काम बिगारे उनीहरूलाई हामीले तुरुन्त सस्पेन्ड गर्यौं र डिपार्टमेन्टले इन्क्वायरी गरेर हामी टर्मिनेट पनि गर्छौँ। किनभने यत्रो मेहनतसँग तपाईँहरू खट्नुहुन्छ, पसिना बगाउनुहुन्छ, तपाईँहरू डिसिप्लिनमा बस्नुहुन्छ, कसरत गर्नुहुन्छ, तर दुई चारजनाको कारण हामी किन बदनाम हुने? त्यो भन्नुहोस् त, किन बदनाम हुने? त्यसले गर्दा तपाईँहरूभित्रको कोही पर्यो भने पनि तपाईँहरूले त्यसलाई माफ दिनु हुँदैन, माफ दिनु हुँदैन। यदि हामीले गल्ती गर्नेहरूलाई माफ दिएर फेरि प्रहरीमा राख्यो भनेदेखि त्यो प्रहरीको स्ट्रक्चर नै बिग्रिन्छ, बिग्रिन्छ। एकजनाले भनिन्छ नि, एउटा कुहेको आगो मतलब कुहेको आलु चाहिँ बोराभित्र लगाए अरू जम्मै आलु कुन्छ। त्यसले गर्दा त्यस्तो हामीले डिसिप्लिनरी एक्सन हामीले गर्यौं तुरुन्त। अनि कसैले पनि त्यस्तो गर्छ भने हामी छोड्नेवाला छैनौँ। देशले धेरै पुलिस डिपार्टमेन्टले धेरैजनाले यस्तो एक्सन लिएको छ, एक्सन लिनुपर्छ। कतिजना आउने पनि गर्छ, मेरोमा होइन, म यसो भएको थियो, मेरो यो भएको थियो, मलाई टर्मिनेट भएको थियो, मलाई फेरि रिइन्स्टेट गरिदिनु भन्यो। अरूको रिइन्स्टेट हुन सक्छ, तर प्रहरीमा बदमास गर्नेको रिइन्स्टेट हुन सक्दैन। त्यो कुरा चाहिँ सबैजनाले बुझ्नुहोस् है। अनि विशेष गरेर प्रेसर चाहिँ हाम्रो मानेर विधायकगणलाई, मानेर मन्त्रीगणलाई आउँछ, हामीलाई यो लगाइदियो, उहाँहरूलाई पुलिसमा फर्काएर ल्याउँदा पुलिसमा छ, तर त्यहाँ काम बिगाऱ्यो, कुनै पनि गल्ती गर्यो, टर्मिनेट भयो भनेदेखि हामी फर्काएर ल्याउँदैनौँ। पुलिस भनेको डिसिप्लिन फोर्स हो। तर उसलाई यदि कन्सिडर गर्ने ह्युमेनिटेरियन ग्राउन्डमा, मानवताको हैसियतमा यदि कन्सिडर गर्छ भने हामी उनीहरूलाई कुनै डिपार्टमेन्टमा लान्छौँ हामी पक्का। अरू सिभिल डिपार्टमेन्टमा लाँदा केही पनि, तर पुलिसमै चाहिँ फर्काएर ल्याउन सकिँदैन। यो कुरा चाहिँ डिसिप्लिन हो, नत्र भनेदेखि उहाँहरूले जुन मेन्टेन गरेको कुरा फेरि उहाँहरूको है भताभङ्गै हुन्छ। यो कुरा चाहिँ तपाईँहरूले है मनमा राखेर जाइदिने म अनुरोध गर्न चाहन्छु। र विशेष गरेर आज बडा खुसी लाग्छ, किनभने आज प्रहरीका जवानहरूको नानीहरू पनि आज सिक्किम सरकारको विभिन्न विभागमा आज अफसर भएर आज नियुक्ति हुँदैछ। बडा ढुक्क लाग्छ, किनभनेदेखि नभए सोच्नु सक्दैन नि, म एउटा पुलिस हो है, मेरो नानी कहाँ अफसर हुन्छ र मेरो छोराछोरी कहाँ अफसर हुन्छ भन्ने एउटा धारणा थियो 2019 भन्दा अघि। तर अहिले त्यो धारणा परिवर्तन भएको छ। आज पुलिसको कन्स्टेबलको छोराछोरी पनि सिक्किम सरकारमा आज है तपाईँको गेजेटेड पोस्टमा नियुक्ति भएको छ। अनि सँगसँगै हिजोसम्म तपाईँहरूसँगै काम गर्ने कन्स्टेबल पनि आज डिएसपी हुन पाएको छ। तपाईँहरूको मेहनत, तपाईँहरूको लगनशीलता, तपाईँहरूको डिसिप्लिनको कारणले गर्दा हामीले यस्ता जवानहरू पनि पाए। त्यसले गर्दा तपाईँहरू जुनै पनि पोस्टमा होस्, चाहे तपाईँहरू भिलेज गार्डमा होस्, चाहे तपाईँहरू होम गार्डमा होस्, चाहे तपाईँहरू कन्स्टेबलमा होस्, तपाईँहरूले कहिले पनि मेहनत गर्नु छोड्नु हुँदैन अनि कहिले पनि हरेस खानु छोड्नु हुँदैन। तपाईँहरूले साँच्चै चिताउनुहोस्, चिताको कुरा तपाईँले मेहनत गर्नुभयो भनेदेखि, तपाईँहरूले धैर्यता राख्नुभयो भने त्यो अवश्य पनि पाउँछ। भनिन्छ नि, भगवानले जहिले पनि भन्छ अरे, मानव चिताउ म पुर्याइदिन्छु। तर चिताएर मात्रै भएन नि, घरमा बसेर चिताएर मात्रै भएर भएन, तर मेहनत गर्यो भने जसरी आज धेरै जस्तो है होमगार्डहरू पनि आज अफसर बन्न पुगेको छ, धेरैजना तपाईँको डिएसपी बन्न पुगेको छ, धेरैजना तपाईँको एकाउन्ट अफसर बन्न पुगेको छ। उहाँहरूले यदि होइन अब मेरो त यति नै हो, मेरो सर्भिस यही हो, म त होमगार्ड नै हो, म भिलेज पुलिस नै हो, म त कन्स्टेबल नै हो भनेर बसेको भएदेखि तपाईँको उहाँहरू जहाँको त्यहीँ हुन्थ्यो। त्यसले गर्दा आज धेरै उदाहरण छ। आज प्रहरी विभागमा काम गरेर, एसएपीमा काम गरेर आज सिक्किम सरकारको मन्त्री पदसम्म है पुगिसकेका वर्तमानमा आज विधायक अनि सिक्किम सरकारको सल्लाहकार आज लोकनाथ शर्माज्यूलाई हेर्नुहोस्। आज तपाईँहरूको यही पाङथाङ उहाँले पनि गरेको, तपाईँहरू सँगसँगै ड्युटी गरेको उहाँले त्यति बेला जुन पोस्टमा थियो त्यही ड्युटी उहाँले गर्नुभयो। उहाँ ग्रेजुएट गरेको, उहाँले फाल्टो ड्युटी भनेन, उहाँले त्यही ड्युटी गरेर, तर त उहाँले हिम्मत नहारिकन उहाँले राजनीतिको क्षेत्रमा आउनुभयो अनि उहाँले सफलता प्राप्त गरेर म सिक्किम सरकारको मन्त्री पदमा 5 वर्ष बस्नुभयो अनि आज उहाँ सिक्किम सरकारको वरिष्ठ सल्लाहकार अनि विधायक हुनुहुन्छ। भनेपछि कुनै पनि असम्भव कुरा छैन, इम्पोसिबल भन्ने कुरा छैन। प्राय तपाईँले मेहनत गर्नुभयो भने जम्मै सम्भव छ। अनि विशेष गरी म आज एउटा कुरा आह्वान गर्न चाहन्छु, पुलिस भनेको यस्तो फोर्स हो है। अघि हाम्रो डिजिपी साहबले बडा राम्रो कुरा गर्नुभयो, है तपाईहरुको सर्भिसको टेन्युरमा एकपल्ट चाहिँ पाङथाङमा आएर ड्युटी गर्नु सौभाग्य हो भनेर भन्नुभयो। पक्का हो। हाम्रो जति पनि प्रहरी विभागमा काम गर्ने जति पनि छ हाम्रो जवानहरू प्राय प्राय जसो तपाईले सबै ठाउँमा काम गर्नुपर्छ। पुलिस स्टेसनमा पनि काम गर्नुहोस् तपाईहरुले स्पेशल ब्रान्चमा पनि काम गर्नुहोस्, तपाईले रिजर्भ लाइनमा पनि तपाईले काम गर्नुहोस्, तपाईले चेक पोस्टमा पनि तपाईले काम गर्नुहोस्, तपाईले विभिन्न ठाउँमा काम गर्नुहोस्। किनभने एकपल्ट तपाईले जब लागेछ तपाईले एक्सपिरियन्स तपाईले गर्नुपर्छ। तर के छ भने हाम्रो प्रविधि भनेको चाहिँ के छ भने हामी चाहिँ घरमै बस्छौँ। अहिले हामीले है होम पोस्टिङको हामीले प्रथा सुरु गरेका छौँ। जो पनि कन्स्टेबल, हलदार या जुन पोस्टसम्म हामी है तपाईको पुलिस स्टेसनमा राख्न सक्छ उहाँलाई हामी होम पोस्टिङ नै मिलाउने गर्छौँ। कहीँ न कहीँ होम पोस्टिङको कारणले कहीँ न कहीँ कति बेला समस्या पनि हुने गर्छ, तर पनि त्यस्तो ठुलो समस्या भएको छैन। तर पनि हामीले होम पोस्टिङलाई हामीले प्राथमिकता दिएका छौँ। जहाँको छ, जहाँ उहाँको जन्म भएको छ, त्यहाँ जहाँ घर छ त्यहीँ हामी पोस्टिङ गर्छौँ। कन्स्टेबलको, हलदारको, नायकको, एएसआई, एसआईलाई हामी पोस्टिङ गर्छौँ जति सक्दो। तर खासै हेर्नु भने त्यो पोस्टिङ तपाईहरुको निम्ति पनि राम्रो होइन अनि प्रहरीको निम्ति पनि राम्रो होइन। किनभने तपाईहरु एउटा प्रहरी भएपछि, पुलिस भएपछि तपाईहरुले सशक्त ड्युटी गर्नु पर्यो नि, कसैलाई चेप्नु भएन। कुनै पनि है, कुनै पनि त्यति बेला कुनै पनि केसमा तपाईहरुको आफन्त पर्यो भने होइन मेरो आफन्त हो भनेर भन्दैन तपाईहरुले, है तपाईहरुले चेप्नु पनि हुन्न। तर कहीँ न कहीँ त्यस्तो अब्लिगेसन आउँछ, त्यति बेला तपाईहरुलाई पनि आपत पर्छ अनि त्यति बेला विभागलाई पनि आपत पर्छ। त्यति बेला चाहिँ तपाईहरुले सही दिमाग लगाएर तपाईहरुलाई काम गर्ने म तपाईलाई अनुरोध गर्न चाहन्छु। भनेदेखि तपाईहरु हेर्नुहोस्, एउटै पुलिस भनेको के हो भने उर्दी, पुलिस आर्मी भनेपछि ड्रेस, ड्रेसमा गर्व गर्छ। यो पाउनुको लागि कति मेहनत गर्नुपर्छ भन्नुहोस् त। तपाईले इन्टरभ्यू पास गरेपछि पनि तपाईले कति महिना चाहिँ तपाईले ट्रेनिङ गर्नुपर्छ, यति साह्रो कठिन ट्रेनिङ गर्नुपर्छ। आज हाम्रो कमान्डोको जवानहरूले हामीलाई प्रदर्शन गरेर देखाउनु कति कठिन होला उहाँहरू त्यो ठाउँमा पुग्नु, एउटा तपाईँले खारिएर निस्कनु कति है तपाईँको कति कठिन होला। अरू सर्भिसमा पर्दैन, इन्टरभ्यू दिनु अनि लागिहाल्यो बस। इन्टरभ्यू पास गरेपछि उसले चौकी, टेबल चौकी पाइहाल्छ, तर पुलिसमा पाउँदैन। चाहे कुनै पनि अफसर होस्, चाहे तपाईँको एसआईमा लागेको होस् या सब इन्सपेक्टरमा लागेको होस् या डिएसपीमा लागेको होस्, चाहे एसपीमा लागेको होस्, उहाँले ट्रेनिङ गर्नै पर्छ है, कम्पलसरी ट्रेनिङ गर्नु पर्यो। त्यसै उर्दी पाएको होइन। अरूले सिभिल ड्रेस पाएको जस्तो उर्दी प्रहरीले पाएको होइन। यो माथि ठुलो है सम्मान छ, उर्दीमा ठुलो सम्मान छ। जसरी आज म उदाहरण दिन चाहन्छु, हाम्रो जति पनि हाम्रो भूतपूर्व सैनिकहरूलाई हेर्नुहोस्, भूतपूर्व सैनिकलाई उहाँ रिटायर भएर घर आए, उहाँहरूको घरमा जानुहोस् त उहाँहरूको उर्दी कसरी राखेको हुन्छ, उहाँले चम्काएर राखेको हुन्छ। उहाँले जति पनि पाएको मेडलहरूलाई चम्काएर मजाले उहाँहरूको बेडरुममा होस् या कहीँ पनि उहाँले मजाले राखेको हुन्छ। अनि जति पनि राष्ट्रिय पर्वहरूमा, चाहे तपाईँको 26 जनवरी होस्, चाहे 15 अगस्त होस्, चाहे 2 अक्टोबर, कुनै पनि राष्ट्रिय पर्वहरूमा उहाँहरू एकदम गर्वसाथ उहाँहरूले ड्रेस लगाएर आउँछ। तर कहीँ न कहीँ सिक्किम प्रहरीमा चाहिँ के छ भने उर्दी चाहिँ नलगाऊ, यो त एकदम हाम्रो लागि एलर्जी हो भन्ने सोच्छन् कतिजना। किनभने सबैजना स्पेसल ब्रान्चमा सबै, अनि स्पेसल ब्रान्च आइबी भनेको के हो चिन्नु भएन नि। आइबी भनेको चाहिँ अरू स्टेटको आइबी चिन्छ, को हो आइबी, कस्तो भेषमा आएको छ आइबी थाहा हुँदैन। भए त कुक भएर आएको हुन्छ कि आइबी थाहा छैन, भए त ड्राइभर भएर आएको हुन्छ कि आइबी थाहा छैन। यहाँ त आइबी दाजु, आइबी काका, आइबी मामा, आइबी दाजु, सबै आइबी दाजु आयो भन्छ, आइबी काका आउनु भन्छ, सबै चिनिहाल्छ डाइरेक्टली। अन्त सही कुरा कहाँ चाल पाउँछ? अनि त्यो आइबी दाजुले अरूकोबाट लिनुपर्छ खोजी खोजी, कोही कोही बेला उल्टा रिपोर्ट पनि पठाउँछ। त्यसले गर्दाखेरि 5 वर्ष ठिक छ, कुनै पनि पोस्टमा, चेक पोस्टमा बस्नु 5 वर्ष, आइबीमा बस्नु, स्पेसल ब्रान्चमा बस्नु 5 वर्ष, ट्राफिकमा बस्नु 5 वर्ष। अनि हामी यसरी सबैजनालाई हामी मिलाउँदैछौँ है। यसमा मन नदुखाउनु होला। जो पनि आज चेक पोस्टमा छ, 5 वर्ष पुगिसक्नु भएको छ, उहाँहरू आउनुहोस्।
तर अब 5 वर्ष पुगिसकेपछि तपाईँले होइन मेरो त घरको लोन छ, मैले त अझै तिरिसकेको छैन भन्नु मिल्दैन। 5 वर्ष तपाईँले मौका पाउनुभयो। अनि आज तपाईँलाई थाहा छ चेकपोस्टमा है कति चाहिँ है त्यहाँनिर मेन पावर कति चाहिन्छ भन्ने चाहिँ केन्द्र सरकारले तय गरेको छ। केन्द्र सरकारले त्यतिको मात्रै हामीलाई रिइम्बर्समेन्ट गरिदिन्छ चेकपोस्टको, तर हाम्रो चाहिँ डबल छ, त्योभन्दा डबल ट्रिपल पनि छ। 50 जना छ केन्द्र सरकारले अनुमति दिएको, 50 जना चेकपोस्टमा छ भने आज 150 जना हामीले पोस्टिङ गरेको छौँ। अनि 100 जनाको चाहिँ हामी राज्य सरकारले भुक्तान गर्दैछ। हामी केही छैन भुक्तान गर्नुमा, तर पालै पिलो होस्। यसमा तपाईँहरूले 5 वर्ष जो पनि पुगिसकेको छ, तपाईँहरूले मजा गर्यो त भन्दिनँ म, तपाईँले त्यहाँ ड्युटी गर्नुभयो चेकपोस्टमा, तपाईँहरू फर्केर अब अर्कोमा तपाईँहरू ड्युटी गर्नु। तपाईँहरू चाहे तपाईँ रिटायरमेन्टसम्म नै तपाईँहरूको त्यो क्षमता, त्यो तपाईँको के भनौँ न त्याग जहिले पनि तपाईँहरूभित्र पाउँछ। त्यसले गर्दा तपाईँहरू कहिले पनि है कमजोर हुनुहुन्न तपाईँहरू चेकपोस्टमा। अनि हाम्रो स्पेसल ब्रान्चमा काम गर्ने पनि 5 वर्षभन्दा ज्यादा गरिसकेको जो पनि हुनुहुन्छ तपाईँहरू उर्दी लाउनको लागि तयारी हुनुहोस् न हौ। उर्दी लाउँदाखेरि अर्कै पाउँछ, मान सम्मान अर्कै पाउँछ। तपाईँहरूले स्पेसल ब्रान्चमा हिँड्दाखेरि जुन सम्मान पाउँछ त्योभन्दा बढी सम्मान चाहिँ उर्दी लाउँदाखेरि पाउँछ है। उर्दी लगाएर गचक्क भएर हेर्नुहोस् त, तपाईँहरूलाई है हाम्रो जनमानसले पनि तपाईँहरूलाई अरे हाम्रो पुलिस दाजु रहेछ भनेर चिन्छ। त्यसले गर्दा हामी यो प्रकारले हामी रोटेसन मिलाउँदैछौँ। तर हामी जति सक्दो उहाँहरूलाई पनि हेरेर, उहाँहरूको समस्यालाई हेरेर, उहाँहरूको होम पोस्टिङ जस्तै जो पनि आज ट्राफिकमा छ उहाँहरूले, किनभने ट्राफिकमा उहाँहरूले तपाईँको 16% एलाउन्स एक्स्ट्रा पाउँछ। अनि ट्राफिकमा तपाईँले सिक्नु पर्यो। अनि हाम्रो पुलिसका जवानहरूलाई, हाम्रो प्रहरीका जति पनि प्रहरीमा काम गर्ने जति पनि हुनुहुन्छ, तपाईँले हर फिल्डमा तपाईँले ट्राफिकको नियम पनि पढेको हुन्छ, स्पेसल ब्रान्चको काम पनि गरेको हुन्छ, तपाईँले हर ट्रेनिङमा तपाईँलाई सबै कुराहरू सिकाएको हुन्छ। त्यसले गर्दा तपाईँहरू जहाँ पनि पठायो भने तपाईँहरू त्यहाँ सक्षम हुन्छन्। यो कुरा तपाईँले बुझ्ने। अनि विशेष गरी हेर्नुहोस्, हाम्रो अधिकारीहरूलाई पनि म पुलिस अधिकारीलाई भन्न चाहन्छु कि तपाईँहरू है एकपल्ट तपाईँहरूको सर्भिसको टेन्युरमा गान्तोक मात्रै होइन, तर तपाईँहरू डिस्ट्रिक्ट पनि जानुहोस् पोस्टिङ। गान्तोकको त्यो सदर पुलिस स्टेसन हेड अफिसमा मात्र होइन, तपाईँहरू निस्केर डिस्ट्रिक्टमा जानुहोस्, डिस्ट्रिक्टमा जानुहोस् न। सिक्किम कति त 2 घन्टामा पुगिहाल्छ। गान्तोकदेखि गेजिङ 2 घन्टा, सोरेङ 2.5 घन्टा, गेजिङ पनि 2.5 घन्टा, 3 घन्टामा पुगिहाल्छ। सोरेङ 2.5 घन्टा, मङ्गान त 2 घन्टामा पुगिहाल्छ है। पाकिङ 2 घन्टा, नाम्ची 2 घन्टा, 2-2 घन्टाको। तपाईँले जिल्लामा गएर काम गर्नुभयो भनेदेखि तपाईँलाई अर्कै सम्मान छ। तपाईँहरूलाई आज जति पनि अब डिजिपी साहबलाई सोध्नुहोस्, उहाँले प्रायः जिल्लामा गर्नुभयो। हाम्रो श्रीधर रावलाई सोध्नुहोस्, उहाँले गेजिङमा गर्नुभयो, मलाई थाहा छ। उहाँ डाइरेक्ट गान्तोकमा आएर गान्तोक पोस्टिङ होइन, उहाँले हर डिस्ट्रिक्टमा उहाँले काम गरेर एक्सपिरियन्स गरेर आज सिक्किम सरकारको प्रहरी विभागको उच्च पदमा उहाँहरू हुनुहुन्छ। आज अक्षय सचदेवा साहब आज डिजिपी हुनुहुन्छ। अनि हाम्रो श्रीधर रावज्यू पनि डिजिपी भिजिलेन्स अनि एन्टी करप्सनमा हुनुहुन्छ। उहाँ पनि उहाँले गर्नुभएको लु भन्नुहोस् त, उहाँहरू त्यति अरू राज्यबाट आएर उहाँले हाम्रो जिल्लामा सेवा दिन्छ भनेदेखि हाम्रो कोही पनि हाम्रो अफसरहरू डिस्ट्रिक्टमा पोस्टिङ गर्दा, जिल्लामा पोस्टिङ गर्दा किन मन दुखाउनु, किन लो भन्नुहोस् त। तपाईँहरूको हामीले है स्टार त घटाएको छैन, तपाईँहरूको है हामीले डिस्ट्रिक्टमा पठाउँदा तपाईँहरूको एउटा स्टार घट्छ है भन्नु मिल्दैन। तपाईँहरूको हामीले उर्दी पनि हामीले है तपाईँ उर्दी नलगाई जानुपर्छ भनेको पनि छैन, तपाईँहरू सबै सेम छ। मलाई लाग्छ मैले एकजना अफसरलाई मैले एउटा डिस्ट्रिक्टमा पठाएको थिएँ, म नाम त भन्दिनँ होइन, त्यो है तपाईँको रोटेसन ट्रान्सफर हो, किनभने हाम्रो जरुरत थियो, किनभने स्मार्ट अफसर हो। हामीले जहिले पनि पुलिसमा चाहिँ कसलाई चाहिँ पठाउँछ, कसलाई हामी चोइस गर्छौँ, डिजिपी अनि सरकार मिलेर कसलाई चोइस गर्छौँ, कसलाई कहाँ पठाउनु पर्ने, सेन्सिटिभ जग्गामा हामी जहिले पनि पोस्टिङ गर्छौँ, त्यो स्मार्ट अफसरलाई पोस्टिङ गर्छौँ। Smart who can deal there, जसले चाहिँ त्यहाँ डिल गर्न सक्छ, या जसले चाहिँ त्यहाँनिर साँच्चै ल एन्ड अर्डरलाई त्यहाँनिर ठिक पार्न सक्छ। हामी स्मार्ट अफसर, तपाईँले कहीँ पनि डिफिकल्ट एरियामा तपाईँलाई चोइस गर्यो भनेदेखि तपाईँले गर्व मान्नुपर्छ, सरकारले मलाई होनहार अफसर छानेको रहेछ भनेर मान्नुपर्छ। तपाईँले डिफिकल्ट पोस्टिङमा तपाईँले गर्यो भने तपाईँले ए मलाई त खतम गरे नभन्नु, मलाई चाहिँ बेस्ट अफसर।
है मलाई पोस्टिङ है मलाई मानेको छ। मैले है एकजना मैले सोरेङमा अहिले तपाईँको डिएसपी पोस्टिङ गरेको छु, सायद छितेन होला, छोङ होला, अहिले भर्खरै एसएपीमा थियो। अनि उहाँलाई मैले दुबईमा भेट्ने मौका पाएँ है, म गएको थिएँ दुबईमा। त्यति बेला उहाँलाई मैले दुबईको है तपाईँको एयरपोर्टदेखि नै भेट्नु, उहाँको जुन ड्युटी गराए, जुन स्मार्टनेस थियो, त्यसरी मैले नै डिजिपी साहबलाई भने उहाँलाई यहाँ होइन, पाङथाङमा होइन, त्योभन्दा बढी उहाँलाई फिल्ड दिनुपर्छ, उहाँलाई सोरेङ पठाइदिनुहोस्, मेरो आफ्नो है जन्मथलोमा पठाइदिनुहोस्। मैले नै चोइस गरेर पठाएको, उहाँलाई बेस्ट अफसर जस्तो लागेर मैले पठाएँ। उहाँ गर्व मान्नुपर्छ, उहाँ खुसी छ। तर मैले एकजना अफसरलाई मैले पठाएको थिएँ, मैले त्यो जिल्लाको मैले दुईपल्ट भ्रमण गरेँ। मेरो भ्रमण उहाँको पोस्टिङ पछि मैले दुईपल्ट भ्रमण गरेँ, तर मेरो अगाडि कहिले पनि आएको छैन। मेरो अगाडि भन्नुको मतलब के उहाँले के सोच्यो भन्दा उहाँलाई हामीले भिक्टिमाइज गरेर पठायो भने, किनभनेदेखि जहिले पनि तपाईँको प्रहरी भनेको यस्तो जिल्लामा पोस्टिङ भएको प्रहरीले जहिले पनि मुख्यमन्त्री डिजिपीलाई जहिले पनि उहाँहरूले रिपोर्टिङ गर्नुपर्छ। This is the I think so, यदि म गल्ती होइन भनेदेखि हो कि भन्नुहोस् त, यो जिल्लाको ल एन्ड अर्डर यस्तो छ, यहाँ यस्तो छ, यो प्रब्लम छ भन्नु। तर मेरो अगाडि नै आउनु भएन उहाँले। भन्नुको मतलब मेरो अगाडि नआउनु भनेको के हो, म पनि बुझ्छु नि कुरा, म पनि पढेकै हो नि। अनि मैले यत्रो साल राजनीति गरेँ, मेरो यो 7 टर्म हो, 7 टर्म मेरो। अबको 29मा त म 35 वर्ष एज एमएलए काम गरेको हुन्छु। म सबैभन्दा भनौँ न यहाँ साथीभाइभन्दा हाम्रो साथीहरूभन्दा चाहिँ म सिनियर हो, थिले साहबभन्दा पनि म सिनियर हो, किनभने उहाँ एकपल्ट बिसाउनु भयो, त्यसले गर्दा उहाँभन्दा म सिनियर हो। त्यसले गर्दा म पनि बुझ्छु नि त के छ उहाँहरूको चाला माला के छ, चाला मालाबाट बुझ्छ नि त हौ। हाम्रो लोकल भाषामा भनेपछि चाला मालाबाट नै बुझिन्छ। Action speaks louder than words भनिन्छ। तपाईँहरूले डिस्ट्रिक्टमा पोस्टिङ गर्दाखेरि यति साह्रो किन तपाईँहरू एनोइड हुनुभएको, किन तपाईँहरू यति साह्रो मन दुखाउनु भएको, ल भन्नुहोस् त। त्यसो भएदेखि त हामी त तपाईँको त्यसो भए डिस्ट्रिक्टमा तपाईँले जिल्ला सानो भयो भनेदेखि हाम्रो है हाम्रो देशको क्यापिटलमा नै ट्रान्सफर गरी पठाउँछौँ। बेस्ट ट्रान्सफर हो दिल्लीमा, होइन? बेस्ट ट्रान्सफर हो नि त। दिल्ली भनेको हाम्रो देशको क्यापिटल हो। अनि हाम्रो तपाईँको त्यहाँनिर तपाईँको आरबी फर्स्ट आरबी छ त्यहाँ, अनि त्यो चाहिँ बेस्ट पोस्टिङ हो। त्यहाँदेखि सेकेन्ड पोस्टिङमा त हाम्रो गान्तोक हो, किनभने यो त स्टेट क्यापिटल हो, त्यो चाहिँ नेसनल क्यापिटल हो। त्यसले गर्दा हाम्रो जिल्लामा त्यसरी मन दुखाउनेहरूलाई चाहिँ म अब तपाईँको म डिजिपी साहबसँग सल्लाह गरेर हामी तपाईँको सेन्टर पोस्टिङ या भनौँ क्यापिटल, नेसनको क्यापिटलमा हामी पोस्टिङ गरिदिन्छ है। यो मन नदुखाउनु, तपाईँहरू त्यति बेला चाहिँ खुसी हुन्छ होला जस्तो मलाई लाग्छ। र विशेष गरेर म प्रहरीका जति पनि जवानहरू छ तपाईँहरूलाई म एउटा मात्रै म तपाईँहरूलाई कुरा राख्न चाहन्छु। तपाईँहरूकोमा समस्या होला, कति कुराहरू होला, त्यसमा कहीँ पनि त्यस्तो है छ भने मेरो व्यक्तिगत तर्फबाट त्यस्तो समस्याको समाधान हुन सक्छ, सरकारको तर्फबाट समाधान हुन सक्छ भने म जहिले पनि तपाईँहरूसँग साथमा छु। त्यसमा दुई मत तपाईँहरू नहुनु होला। अनि तपाईँहरूको पाङथाङको लागि त हामीले प्राय प्राय जस्तो पाङथाङको एउटा डिमान्ड थियो, सरकार आउने बित्तिकै ल हामीलाई एकदमै हाम्रो फ्यामिली क्वार्टर चाहिँ साँच्चै जीर्ण अवस्थामा नै रहेछ। हाम्रो सिओ है पाङथाङ एसएपीले जो म्याडमले राख्नुभयो, उहाँबाट हामीले चाल पायौँ यस्तो है जीर्ण अवस्थाको छ भनेर मैले सोचेको थिएन, ए साँच्चै जीर्ण अवस्थाको रहेछ। र हामीले यसको निम्ति धनराशि पनि हामीले राखेका छौँ र करिब करिब हामी 20 करोडको लागतमा यो हाम्रो एसएपी पाङथाङको हामी फ्यामिली क्वार्टर हामी बनाइदिन्छौँ। राम्रोभन्दा राम्रो, अहिलेको जुन पहिलाको पुरानो जस्तो होइन, नयाँ ढाँचामा। अनि अरू जति पनि गर्नुपर्ने इन्फ्रास्ट्रक्चर कामहरू हामी गर्छौँ। र डिमान्डमा आएको छ रोड डाइभर्सनको कुरा आएको छ, यो त मेरो नै हो, किनभने मैले नै यो पहिला प्रस्ताव राखेको थिएँ। म जति बेला सरकार भएपछि 2019 बादमा पाङथाङको मैले भ्रमण गरेँ, त्यति बेला आउँदा होइन यो पाङथाङ त एकदमै यो सेक्युरिटी जोनभित्र हुनुपर्ने, सेक्युर एरियाभित्र हुनुपर्ने, यसबाट त भित्रैबाट रोड जान्छ, यो त हाम्रो सेक्युर छैन। हाम्रो राज्यको जति पनि आर्म्स एन्ड एमुनेसनदेखि लिएर सबै ट्रेन पर्सन त यहाँ छ।
यसैले गर्दा यसलाई डाइभर्सन गरौँ होला, यसलाई कसो हुन्छ भनेर उपाय हामीले निकाल्यौँ। र विशेष गरेर अहिले कमान्डेन्ट एसएपी है म्याडमले जुन खालको उपाय निकालेर हामीलाई जुन प्रस्ताव दिनुभएको छ त्यो प्रस्तावमाथि काम गरेर हामी यो रोड डाइभर्सनको काम हामी गर्छौँ। र पूर्ण रूपले यो एसएपी क्याम्प चाहिँ पुरा विथ फेन्सिङको पनि नाम आएको छ। अनि यो फेरि हाम्रो जनमानसले यो नसम्झिनु ला अब हामीलाई चाहिँ यहाँबाट हिँड्नु नदिने रहेछ, अब त हाम्रो रोड ब्लक रहेछ, हाम्रो नेगेटिभ लिन्छ। सुन्नुहोस् है, जहिले पनि राम्रो काम गरौँ त्यहाँ नेगेटिभ आइहाल्छ। हुनु त नेगेटिभ र पोजिटिभ भनेको त आउँछै आउँछ, दिनपछि रात त आउँछै आउँछ, तर एउटा राम्रो काम हो नि भन्नु सक्छ हाम्रो तुमिन लिङ्गीको हाम्रो आम मानिसले भन्न सक्छ होइन हामीलाई त रोड बन्द गरिदियो भन्नु सक्छ। फेरि अहिले चम्काउनेको कमी छैन नि त, भन्छ हेर त तिमीहरू सिधा आउँदै थियो अब हेर त बिचमा घुमायो भन्ने। तर यो चाहिँ हाम्रो राज्यको सुरक्षा हो नि। यो एसएपी पाङथाङ क्याम्प भनेको चाहिँ हाम्रो सबै राज्यको नै डल्लै है हाम्रो आर्म्स एन्ड एमुनेसन यहाँ छ। अनि यहाँ जति पनि भएका सबै यहाँ छ। त्यसले गर्दा उहाँले भनेको जस्तो कि म्याडमले भनेको जस्तै तपाईँको कति बेला को आउँछ भन्ने कुरा त हेर्न सक्दैन। त्यसले गर्दा यसलाई हामीले पुरा गरेर एउटा खालि सेपरेट एसएपी क्याम्प बनायो भने राम्रो हुन्छ होला। यो रोडको डाइभर्सन गर्छौँ अनि सँगसँगै तपाईँको हामी फेन्सिङ पनि गर्नै पर्यो। अब जब हामीले रोड डाइभर्सन गरेपछि अनि त्यसपछि हामीले एसएपी पाङथाङको जो पनि गर्नुपर्ने काम छ, जो पहिला जति पनि तपाईँहरूले मन्दिर बनाउनु अनि यहाँनिर जति पनि तपाईँहरूको है सरसामानहरू दिनु भन्ने कुराहरू हामीले पुरा गऱ्यौँ भनेदेखि तपाईँको विशेष गरेर तपाईँहरूको एउटा अहिले माग आएको छ कि तपाईँको यो तपाईँको अडिटोरियमको जो चाहिँ है अडिटोरियम त छ तर साउन्ड प्रुफ छैन भन्ने, त्यो साउन्ड प्रुफको काम पनि हामी गर्नेछौँ। यो कुरा तपाईँहरूलाई म भन्न चाहन्छु। भनेदेखि जुन चाहिँ यहाँ आउने यो ग्राउन्डमा आउने जुन रोड कच्चा रोड छ त्यसमा पनि कार्पेटिङ गरिदिने म तपाईँहरूलाई वचन पनि म दिन चाहन्छु, ताकि तपाईँहरू सिधा यहाँ आउन सकोस्। भनेदेखि हामी तपाईँहरूले यसलाई नेगेटिभ नहुनु, कुरो त कुनै पनि कुरा है लाई नेगेटिभ पोजिटिभले नै हेर्छ। जस्तै म एउटा उदाहरण दिन चाहन्छु, हामीले हिजो अस्ति भर्खरै 17 तारिकको दिन माननीय प्रधानमन्त्री महोदयको, माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको जन्म जयन्तीको दिन हामीले 4वटा या 5वटा सिटी रनर हामीले सुरु गर्यौँ है। सिटी रनर है ट्रान्सपोर्ट डिपार्टमेन्टको अन्डरमा सिटी रनर हामीले गान्तोकमा सुरु गर्यौँ। त्यो स्टुडेन्टको लागि हुनसक्छ, त्यो तपाईँको हाम्रो इम्प्लोइजको लागि हुनसक्छ भनेर हामीले सुरु गर्यौँ। त्यो त सबैले राम्रो भन्दैछ, सबैले यो राम्रो गर्यो, हामी टाइममा पुग्छौँ भन्ने छ, अनि अलिकति कम भाडामा छ है, कम्ती ल्याउने स्टुडेन्टलाई कम भाडा नै लाग्यो नि है, त्यसले गर्दा सानो छ ठुलो पनि छैन, ट्राफिक जाम पनि नगर्ने काम गर्यो। तर आज त्यसलाई पनि है तपाईँको नेगेटिभ लिनेहरूले नेगेटिभ लिइरहेको छ, हेर्नुहोस् है, चम्काइरहेको छ। तर हामीले चाहिँ के डेभलपमेन्ट नगर्नु त? यो पाङथाङको रोड डाइभर्सन पनि डेभलपमेन्टको एउटा अङ्ग हो, अनि हामीले सिटी रनर कुदायो त्यो डेभलपमेन्टको रनर हो। भोलि केबल कार हामी बनाउँछौँ त्यो डेभलपमेन्टको एउटा अङ्ग हो। हो कि हो के भन्नुहोस् त, किनभने एउटा अहिलेको रिक्वायरमेन्ट होइन नि। तर सिटी रनर कुद्दैमा कसैको कुनै ट्याक्सी चल्दैन भन्ने कुरै आउँदैन नि त। ल भन्नुहोस् त, बस्तीमा कुनै पनि एउटा दोकान हुन्छ, फेरि अर्कोले पनि खोल्छ, त्यति बेला अब्जेक्सन गर्नु यो चाहिँ खोल्नु पाउँदैन भन्नु र चलिरहेको छ त लु। पहिला एउटा ट्याक्सी गाउँबाट कुद्थ्यो होला, अहिले 10वटा कुद्थ्यो, चलिरहेको छ त लु, चलेको छैन लु भन्नुहोस् त। पहिला गान्तोकमा कतिवटा बजार थियो, ए कतिवटा दोकान थियो, दोकान त बढेको बढेको चलेको चलेको छ त लु। पहिला तपाईँको वेस्ट पोइन्ट मल थिएन, त्यति बेला पनि चल्थ्यो, अहिले म वेस्ट पोइन्ट मल खोलेँ त्यति बेला पनि चल्दैछ लु भन्नुहोस् त, कहाँ कमी छ लु भन्नुहोस् त। आज जनसङ्ख्या बढ्दैछ है, टुरिस्ट बढ्दैछ भनेदेखि आज ट्राफिक जाम छ, त्यसलाई हेरेर हामीले एउटा राम्रो काम गरौँ है। यो सिटी रनर तपाईँको है बस चाहिँ हामीले कुदायो भने जनमानसको लागि सुविधा होला भनेर हामी मात्रै भनेको, त्यसलाई नै नेगेटिभ लिएर चम्काउनेको कमी छैन। जस्तै आज हामीले एसएपीलाई पनि अनि आइआरबिपीलाई पनि हामीले बस दियौँ, के यो बस नदिनु त ल भन्नुहोस् त? के त्यो बस कुदाउने ड्राइभरले मलाई त यो बसमा हात बस्दै थियो, नयाँ बस दिएर खत्तम गर्यो भन्ने त ड्राइभरले, ल भन्नुहोस् त। यो त एउटा डेभलपमेन्ट प्रोसेस हो नि, नयाँ नयाँ कुरा आउँदै गर्छन्। पहिला पहिला कन्स्टिट्युन्सीमा एउटा सिनियर सेकेन्डरी स्कुल थियो होला, अहिले कतिवटा निर्वाचन क्षेत्रमा त एउटै निर्वाचन क्षेत्रमा तिनवटा सिनियर सेकेन्डरी स्कुल छ। जस्तै रिन्चेबुङलाई हेर्नुहोस्, Mangle senior secondary school, Kaluk senior secondary school र तपाईँको श्रीबदम सिनियर सेकेन्डरी स्कुल। पहिला खालि कलुक थियो, के त्यहाँनिर स्टुडेन्ट कमी भयो त? अब तिनवटा सिनियर सेकेन्डरी स्कुल खोल्यो, अब चाहिँ स्टुडेन्ट कमी भयो, स्कुल बन्द हुन्छ भन्ने हो त? होइन नि। यहाँ ट्याक्सी जति पनि हाम्रो अति आदरणीय चालक वर्ग छ, यो एउटा तपाईँहरूकै राम्रो लागि, हाम्रो जनमानसकै राम्रोको लागि हामीले गरेको पहलहरू हो। यसलाई त तपाईँहरूले त है तपाईँको प्रशंसा गर्नु पर्यो नि, आलोचना होइन नि। ठिक छ, रिल बनाऊ न बनाऊ राम्रो कुराको लागि, रिल नबनाऊ भनेको छैन नि, तर नेगेटिभ कुरा नराम्रो प्रचार गर्ने चाहिँ किन फेमस हुने? राम्रो कुरा प्रचार गरेर फेमस हुनु नि। ल भन्नुहोस् त, राम्रो काम गरे पनि त फेमस हुन्छ, नराम्रै काम गर्ने त नेगेटिभ। गभर्मेन्टले एउटा केही गरे पहिला भन्नुहोस् त, लु भन्नुहोस् त, हाम्रो सर स्वर्ण जयन्ती मञ्जरी है तपाईँको हाम्रो जो छ तपाईँको यो रिज पार्कमा जुन बनाएको कति नेगेटिभ कुरा गर्थ्यो लु भन्नुहोस् त। यहाँनिर यत्रो बिल्डिङ बनायो, कुनै के भयो, यो एकदम गान्तोकमा एकदम ओभरलोड भयो भनेर भनेको होइन, हो कि होइन भन्नुहोस् त। आज त्यो बनिसकेपछि कस्तो भयो भन्नुहोस् त, स्वर्ण जयन्ती मित्र मञ्जरी कस्तो भयो आज हेर्नुहोस्, हेर्नु जानुहोस् त, तपाईँको त्यहाँ अडिटोरियम अर्किडियम हेर्ने जानुहोस् त, त्यहाँ कस्तो छ। हिजो मात्रै भन्दै थिए धेरैजना कर्मचारीहरूले, हामी त सिक्किममा छ जस्तो लागेन, हामीलाई त्यो भित्र पसेको त कस्तो लाग्यो भनेर भन्दै थियो। एउटा स्पेस भयो, त्यो जग्गा बन्यो। आज जस्तो नभए जम्मै कुरा हामी कहाँ गर्नु पर्थ्यो? एमजी मार्गमा, खचाखच मेला पनि एमजी मार्गमा, अनि फिस मेला पनि एमजी मार्गमा, कुनै पनि फङ्सन एमजी मार्गमा, कुनै के एमजी मार्गमा, जम्मै एमजी मार्गमा गर्नुपर्ने। अनि त्यति बेला हाम्रो है व्यापारी दाजुभाइहरूको गुनासो, हाम्रो त खतम गर्यो यो मेला लागेर भन्ने थियो। तर अब जति पनि मेला लाग्छ अनि जति पनि र्यालीहरू हुन्छ, जति पनि हाम्रो लोसुङ, नामसुङ, क्रिसमस, चाहे जुनै पनि जातीय पर्वहरूको र्याली राख्छ, ओपनली त्यो रिज पार्कमा हामी गर्छौँ। आज बिहानै तपाईँको सेवा पखवाडा 2025 को है अवसरमा नमो म्याराथन थियो, नमो म्याराथन है, ओपन म्याराथन अनि अन्डर 17 अन्डर 13 म्याराथन थियो है गर्ल्स एन्ड बोइजको। आज हामीले त्यहीँबाट सुरु गर्यौँ। अस्ति हामीले 17 तारिकको हाम्रो जुन कार्यक्रम थियो, हाम्रो देशको माननीय प्रधानमन्त्री महोदयको जो चाहिँ जन्म जयन्तीमा हामीले मनाएको एउटा कार्यक्रम थियो, त्यो पनि हामीले त्यहीँ मनायौँ। कुनै पनि कार्यक्रम त्यहाँ नाइट कार्यक्रम है, रातको कार्यक्रम होस् कि जम्मै कार्यक्रम हामी त्यहाँ गर्छौँ। अब हामीले एमजी मार्गलाई हामीले खाली बनायौँ त, तर त्यो बनाउँदाखेरि नेगेटिभ गर्ने जो नसोचिकन है, डेभलपमेन्टलाई नसोचिकन मान्छेले भन्यो। अनि हाम्रो युनिटी मल बनिँदैछ तपाईँको एसेम्ब्लीको जस्ट यता, तपाईँको एसेम्ब्ली, तपाईँ एमएलए हस्टेलको यतापट्टि या सदर पुलिस स्टेसनको माथि युनिटी मल हो। त्यो युनिटी मलमा सबै राज्यको एक एकवटा स्टल हुन्छ। राजस्थानको स्टल, बेङ्गालको स्टल, आसामको स्टल, अरुणाचल प्रदेशको स्टल, नागाल्यान्डको स्टल, मेघालयको स्टल, मिजोरामको स्टलदेखि लिएर उत्तर प्रदेशको स्टल, बिहारको सबै जति पनि हाम्रो राज्य सबैको एउटा स्टल सबैको हुन्छ। त्यहाँ सबै राज्यको खानपिन सबै प्रदर्शनी हुन्छ। भनेपछि हामीले सिक्किममै बसेर अरू राज्यको हामीले है भनौँ न अनुभव पनि हामी लिन सक्छौँ। त्यो हो युनिटी मल। अब युनिटी मल हामीले बनायौँ, त्यसमा पनि कमेन्ट यो यत्रो किन बिल्डिङ बनाएको भन्नुहोस् त। लु डेभलपमेन्ट गर्दाखेरि चाहिँ किन कमेन्ट्स लु भन्नुहोस्। हामीले सिटी रनर कुदायौँ कमेन्ट्स। अब हामीले स्वर्ण जयन्ती मैत्री मञ्जरी है हामीले एउटा प्रोजेक्ट बनायौँ त्यहाँ। अनि अब हामीले यो जुन चाहिँ रिज पार्कलाई पुरा डेभलपमेन्ट गरेर डेभलप गरेर अब हामी जति पनि नाइट मार्केट चलाउनुको निम्ति, नाइट मार्केट पुरा हाम्रो सिक्किमिज ट्रेडिसनल नाइट मार्केट चलाउनुको लागि त्यसलाई हामी डेभलपमेन्ट गर्दैछौँ। हामी तुरुन्त अब यो नोभेम्बरदेखि त्यो बन्द हुँदैछ, हामी त्यहाँ कन्स्ट्रक्सन, ताकि यो जग्गामा आउँदाखेरि हामीलाई सिक्किमको फिल होस् पुरा। हामी यो सिक्किमको है तपाईँ बजारभित्र सिक्किमको ट्रेडिसनभित्र हामी छौँ भन्ने त्यहाँ सिक्किमिस कल्चर, सिक्किमिसको खानपिन सबै त्यहाँ प्रदर्शन गर्ने। टुरिस्ट आउँदाखेरि पनि तपाईँको त्यहाँनिर आउँदाखेरि उनीहरूले एउटा सिक्किमको अनुभव बटुलोस् भनेर हामी त्यसलाई डेभलपमेन्ट गर्दैछौँ र हामी यसको 3 वर्षमा हामी कम्प्लिट गर्छौँ। यो हाम्रो एसेटहरू हो। तर आज जति पनि छ, कतिजनाले यसलाई नै तपाईँको नराम्रो प्रकारले हेर्छन् है। यो कुरालाई चाहिँ हाम्रो सोच बदल्नुपर्छ। अब हाम्रो सोच्ने तरिका बदल्नुपर्छ। यसले कतिजनालाई फाइदा हुँदैछ, यसले के हुँदैछ भन्ने चाहिँ त्यो चाहिँ सोच्नु पर्यो नि। हिजो भर्खरै हामीले 10 तारिक अगस्तमा आमा योजनाको सुरुवात गऱ्यौँ। 10 तारिक अगस्तमा हामीले प्रत्येक निर्वाचन क्षेत्रको 10-10 जनालाई हामीले टोकनको रूपमा हामीले चेक दियौँ। अनि हिजो 17 तारिकको दिन हामीले सबै 32,000 नै आमालाई हामीले दियौँ चेक, 20-20 हजारको चेक। अनि कतिजना आमाले पाउँदैछ लु भन्नुहोस् त? 32,000 आमाहरूले 20-20 हजारको चेक पहिलो किस्ती पाउँदैछ भने 32,000ले त फाइदा पायो। अब हुनसक्छ 200 जना छोडिन सक्छ, अनि त्यो त पोजिटिभली भन्यो, हामी छोड्यो, हामी जेन्युन हो, हामीले पाउनु पर्ने थियो, हामी केही कारण पाएन भन्यो भने त्यो त सरकारले उहाँलाई पनि दिने कुरा हो नि। तर फलानाले किन पाए, ढिस्काले किन पाए भन्ने कुरा त गर्नु भएन नि त। अनि त्यसपछि आज दसैँभन्दा अगाडि हामीले 10,000 मजदुरहरूलाई 10-10 हजारको हामीले उहाँहरूलाई है तपाईँको दशहरा गिफ्टको रूपमा हामीले दियौँ 10,000 मजदुरहरूलाई। जोड्नुहोस् त, 42,000 भयो, 32 प्लस 42,000, 42,000 तपाईँको हाम्रो टोटल डाइरेक्ट बेनिफिट हुने। अनि सँगसँगै तपाईँ रेगुलर कर्मचारी हेर्नुहोस्, अनि एडहकको कर्मचारी हेर्नुहोस्, अनि पेन्सन पाउने कर्मचारी हेर्नुहोस्, अनि आज त हामीले पेन्सन पाउने कर्मचारीहरूले पनि वान ऱ्याङ्क वान पेन्सनमा उहाँहरूले पेन्सन पाउन थाले। जस्तै तपाईँको पहिला नै धेरै अगाडि रिटायर भएकाहरू जति पनि छ, 1994मा रिटायर भएको कोही पनि चिफ इन्जिनियर छ अरे से भनेदेखि त उसले त त्यति बेलाको पेन्सन पाउँथ्यो नि, उसको हुनसक्छ 60-70 हजार। तर अहिले रिटायर हुने चिफ इन्जिनियरले पाउँछ उसले 1.5 लाख रुपियाँ, 1 लाखभन्दा माथि। तर त्यति बेला रिटायरमेन्ट हुने है चिफ इन्जिनियरले पनि अब वान ऱ्याङ्क वान पेन्सन भनेपछि अहिलेकै पेन्सन उहाँले पाउँछ भने कति फाइदा पायो भन्नुहोस् त। हामीले वान ऱ्याङ्क वान पेन्सनको पनि हामीले लागू गर्यौँ यसपालि। भनेपछि यसपालि यो महिनामा मात्रै हामीले प्रत्येक रेगुलर कर्मचारीहरूको 2-2 महिनाको स्यालेरी हामीले दियौँ। 2-2 महिना, अगस्तको सेप्टेम्बर 2-3 तारिक पाइहाल्यो, अनि सेप्टेम्बरको पनि तपाईँहरूले पाइहाल्यो, तपाईँहरूको एकाउन्टमा आइहाल्यो। हो कि होइन भन्नुहोस् त? सबैजनाको 2-2 महिनाको स्यालेरी हामीले यो महिना हामीले दियौँ। अनि सँगसँगै गए सालमा चुनावभन्दा अघि मेमोरेन्डम जसले पनि है उहाँले थापेका थिए, मेमोरेन्डम हामीले इस्यु गर्दा के भन्थ्यो भन्नुहोस् त? यो हुँदैन रेगुलर, त्यसै यो मेमोरेन्डम मात्रै दिएको, यो लाटाको धोती हो, यो हुँदैन, यो भोट फकाउनु भन्थ्यो। तर जस्तो हामी सरकारमा त्यस्तै हामीले रेगुलर अर्डर दियौँ। जम्मा 27,177 जना अहिलेसम्म रेगुलर भइसक्यो। कतिजनाको डकुमेन्ट्सको कारणले गर्दा उहाँहरू अहिले पनि उहाँहरूको प्रोसेसमा छ, हामीले कन्सिडर गरेको छ। करिब करिब 29,000 जना रेगुलर गर्यो। उनीहरूको पनि हिजो अस्ति अगस्तदेखि उहाँहरूले रेगुलरको स्यालेरी पाउने भए, अगस्तको स्यालेरी पनि पायो रेगुलरको, अनि उहाँहरूले सेप्टेम्बरको स्यालेरी पनि पायो। भनेपछि त्यति बेला भन्नेहरूले के भन्ने, अब हामीले स्यालेरी दिन सक्यौँ त, हामी स्यालेरी दिउँ त, पेन्सन पनि रोकेको छैन, ओल्ड एज पेन्सन पनि रोकेको छैन, एडकको पनि रोकेको छैन, अनि एडकका कर्मचारीहरूलाई पनि हामीले 2-2 महिनाकै दिउँ स्यालेरी। भने के भन्ने, यसपालि महिनामा, यो महिनामा मात्रै जम्मा हामीले यो सबै गर्दाखेरि यो आमा योजनाहरू काटेर आए, आमा योजना काटेर आमा योजनामा मात्रै 64 करोड रुपियाँ, आमा योजनामा 64 करोड रुपियाँ गयो हाम्रो हिजो। आमा योजनामा एक तालमा 64 करोड जान्छ, अनि अर्को किस्ती दिँदा 64 करोड जान्छ। सुन्नुहोस् है, भनेदेखि त्यो छोडेर अनि यो मजदुरहरूलाई दिएको तपाईँ 10,000 तपाईँको 10,000 मजदुर 10,000 दिएको जुन चाहिँ छ त्यो छोडेर चाहिँ हामीले खालि स्यालेरी पेन्सन यी सबै मिलाउँदा 1800 करोड चाहिँ हामीले पेमेन्ट गर्यौँ यसपालि यो सेप्टेम्बर महिनामा 1800 करोड।
अब कतिजना सुर्ताउँदैछ, अब ठिकै छ दसैँ त राम्रै भयो, दुई दुई महिनाको स्यालेरी पायो, अनि कतिजनाले त झुक्काएर आमा योजनामा हालेको छ पायो भन्ने पनि होला। तर मैले त भनेको छु डिपार्टमेन्टलाई पाइहाल्यो भने पनि अब सेकेन्ड किस्तीको जुन घरमा रेगुलर कर्मचारी छ त्यो घरको कहीँ पनि झुकेर आमा योजना पाएको छ भने त्यो चाहिँ काटेर अर्कोलाई दिनु भनेको छु मैले। मेरो एकदमै कडाकडी डाइरेक्सन छ, यो चाहिँ माननीय विधायकहरूले पनि कडाकडी डाइरेक्सन दिनुहोस्, त्यस्तो भयो भने अन्याय हुनसक्छ। यो चाहिँ डाइरेक्सन दिनैपर्छ ताकि घरमा कोही नहुनेले पाउनु पर्यो नि त। अब रेगुलर स्यालेरी थाप्नेले आमा योजना पायो भने के फाइदा भयो उसलाई, त केही महत्त्व छैन। त्यसले गर्दाखेरि तपाईँको हामीले यो सबै छोडेर हामीले जम्मा 1800 करोड। अनि अहिले एउटा चिन्ता भइरहेको छ, दसैँ त राम्रै हुने भयो, अब दीपावली चाहिँ खल्लो हुने भयो होइन, अब नपाउने भयो नि, किनभने सेप्टेम्बरको तपाईँले पाइहाल्यो एडभान्समा। त्यसको लागि पनि हामीले इन्तजाम गर्यौँ। त्यसको लागि पनि तपाईँहरूलाई इन्तजाम कसरी गर्यो भन्दा तपाईँहरूको जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर 9 महिना है 2025 को जनवरीदेखि बढेको तपाईँहरूको डिए छ। त्यो डिए को जम्मै एरियर हामी तिहारभन्दा अगाडि दिइहाल्छौँ तपाईँहरूलाई फेस्टिभल एलाउन्सको रूपमा, फेस्टिभलको रूपमा तपाईँहरूको तिहार पनि छ। भनौँ न हामी त त्यो प्रकारले एरेन्ज गरेर ताकि सबै हाम्रो कर्मचारीहरूले दसैँ तिहार सबै आफ्नो पर्व चाहिँ राम्रोसँग मनाउन पाओस् भन्ने कुरा हो। यो चाहिँ हाम्रो सरकारको एउटा नीति नै हो। हामीले कसैलाई पनि हामीले त्यो प्रकारले हामीले वञ्चित गराएको छैन, उहाँहरूको है उहाँहरूको अधिकार देखि हामीले वञ्चित गरेका छैनौँ। यो कुरा तपाईँले सोचेर जानुहोस्। अनि जति पनि तपाईँ जवानहरू छ, जवानहरूकै कारण आज राज्यको पनि नाम छ। अनि अधिकारीहरूको जति पनि हाम्रो पुलिस अफसरहरू छ, उहाँहरूको नेतृत्व, उहाँहरूको गाइडले गर्दाखेरि है, गाइडेन्सले गर्दाखेरि आज सिक्किम पुलिस सक्षम बनेको छ। यसमा तपाईँहरू सबैजनालाई म हार्दिक बधाई दिन चाहन्छु। अरू धेरै कार्यक्रमहरू तपाईँहरूको समक्षमा छ अनि मेरो पनि अब फेरि गएर मनन केन्द्रमा एउटा कार्यक्रम भएकोले गर्दाखेरि म अरू ज्यादा तपाईँहरूको समक्षमा कुराहरू राख्न चाहन्न। यति भन्दै अनि विशेष गरेर म एसएपीका सम्पूर्ण जवानहरूलाई उहाँहरूको 50 वर्ष पुगेको या स्थापना भएको 50 वर्ष पुगेको है यो एकदमै हर्षको क्षणमा म तपाईँहरू सबैजनालाई हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्दै तपाईँहरूको समक्षबाट म बिदा लिन चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम, जय सिक्किम पुलिस।